नमस्कार, आजको इस्यु अफ the डेमा स्वागत छ। म अनुला महर्जन। हिजो मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरी गुठी विधेयक फिर्ता लिइसके तापनि यहाँ आज विरोध सभा बृहत रूपमा जारी भएको छ। आजको इस्यु अफ the day यसैमा केन्द्रित रहनेछ।
आदिवासी नेवारहरूको गुठी परम्परा, संस्कृति, सम्पदा र सामाजिक कार्यहरूसँग जोडिएको छ। नेवारहरूको गुठीलाई भूमि सुधार मन्त्रालय अन्तर्गत होइन।
नेपाल सरकारले मन्त्रीको निर्णय अनुसारले भनेर फिर्ता लिन्छु भन्नुभएको छ, तर यसको प्रक्रिया चाहिँ अब मन्त्री परिषदबाट पारित गर्नुपर्ने बाँकी छ, त्यसपछि राष्ट्रिय सभाबाट चाहिँ फिर्ता लिनु बाँकी छ। फिर्ता लिएर पनि फेरि हाम्रो संस्कृति, संस्कार, सभ्यता अनुकूलको विधेयक बनाउनु बाँकी छ। त्यसको लागि हाम्रो खबरदारी चाहिँ अर्को चाहिँ यो नेपालको सभ्यता, नेपालको संस्कृति, नेवारको सभ्यता, नेवारको संस्कृतिलाई संरक्षण, प्रवर्धन र गर्ने खालको चाहिँ कानुन नबनेसम्म हाम्रो खबरदारी जारी रहनेछ। आजको खबरदारी भनेको जुन चाहिँ विधेयक चाहिँ राष्ट्रिय सभामा ल्याएको छ त्यो चाहिँ सरासर गलत विधेयक हामीले भनिराखेका थियौँ, त्यो विधेयक फिर्ता लिएको छ। फेरि पनि कुचेष्टा नगरियोस्, त्यही विधेयकलाई फेरि जनता चाहिँ अब घर घरमा गए फेरि चाहिँ त्यसलाई फेरि चाहिँ मलमपट्टि यसलाई चाहिँ रङ रोगन गरेर फेरि ल्याउला भन्ने हाम्रो चाहिँ त्यसको लागि खबरदारी हो।
पहिचानको लागि उठेको हो यो समाज। यो हामी आज जनमानस लहर सबै उठेको भनेको हाम्रो पहिचान, हाम्रो नेपाल बचाउनलाई, हाम्रो देश बचाउनलाई र हाम्रो सभ्यता, सम्पदा र सबै बचाउन लागि हामी सबै उठेको हो। यो जनताको घाटको विधेयक आइरहेको छ, त्यसकारण त्यो विधेयक खारेज नभएसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ। सबभन्दा पहिला म नेपाली हुँ, म नेपाल भूमिमा जन्मेको हुँ, अनि पछि मात्रै पार्टी हो। म सबैलाई भन्ने गरिरहेको छु, पार्टी भनेको एउटा एउटा आफ्नो आफ्नो स्वार्थको कुरा हो वा आफ्नो आफ्नो ठाउँको आफ्नो बाटो हो एउटा। त्यो पार्टीभन्दा ठुलो देश हो, आफ्नो मुटु हो भन्न चाहन्छौँ। किनभने हामी सबभन्दा पहिला मुटु हो, मुटुमा यो देश पनि छिर्नुपर्छ। मुटुभित्र यो देश अटेन भने त्यो पार्टी केही पनि होइन। त्यसकारण आज म यहाँ म नेपाली भएर र म नेपालको नागरिक भएर म यहाँ उभिरहेछु र यो विधेयकलाई विरोध गर्न हामी यहाँ सहभागिता जनाउँदैछौँ।
गुठी विधेयकको विषयमा अब कहिलेसम्म भन्ने कुरा टुङ्गिएको छैन, तर धेरैजनाको माग, हामी नेवारहरूको माग चाहिँ विधेयक खारेज हुनुपर्छ भन्ने छ। तर हिजो भूमि मन्त्रीले जुन विज्ञप्ति दिनुभयो नि, त्यसमा परामर्शका लागि यो फिर्ता लिएको भनेको छ। परामर्शका लागि फिर्ता लिएको भनेपछि परामर्श गरेर फेरि दर्ता गर्न आउने सम्भावना धेरै छ। त्यसैले यो दर्ता गर्दैमा हुँदैन। जनताको अधिकार, नागरिकसँग निहित अधिकारलाई चाहिँ प्राधिकरण सरकारले आफ्नो मातहतमा राखेर चलाउने भन्ने कुरा हुँदैन। यो परम्परादेखि चलिआएको गुठी, लिच्छवीकालीनदेखि चलिआएको गुठीलाई हामीले यत्तिकै तहस नहस गर्नको लागि सरकारले म्यानेजमेन्ट गर्छु, व्यवस्थापन गर्छु भन्दैमा हुँदैन। सरकारले व्यवस्थापन गर्नु आवश्यक नै छैन। सरकारले व्यवस्थित रूपमा यसलाई गुठीलाई सञ्चालन गर्नु भनेर जनतालाई अधिकार सम्पन्न बनाउनु पर्ने, उल्टा जनताको अधिकार सरकारले खोज्ने किसिमको यो विधेयक आएको हुनाले यसलाई खारेजीको माग गरिएको छ र सम्पूर्ण नेवारहरू साथसाथै यो गुठीसँग सम्बन्धित सम्पूर्ण निकायहरू र गैर नेवारहरूको तर्फबाट यो आन्दोलन जारी नै रहन्छ।
संविधानमा धारा 26 को त्यो संशोधित हुँदैन तबसम्म यो गुठी विधेयकको आन्दोलन चलिरहन्छ यो, किनकि त्यो धारा 26 मा गुठी विधेयक बनाउने जुन अधिकार दिइरहेछ जहिले पनि आउन सक्छ। अब यो फिर्ता लियो भने पनि एकदम भ्रमपूर्ण। हामी खारेजको माग राखेको थियौँ, खारेज र फिर्ता भनेको धेरै अन्तर छ कि। अब फिर्ता भनेपछि अब फिर्ता दियो सरकारले, फिर्ता लियो भने मौखिक, त्यहाँ जुन राष्ट्रिय सभामा दर्ता भइसक्यो कसरी फिर्ता हुन्छ त्यहाँ? त्यहाँबाट पनि खारेज हुनु पऱ्यो नि। त्यो खारेजको माग राखेको यिनीहरूले भ्रम गरेर आज जुन मासलाई तितर बितर गर्न खोजेको हो त्यो कहिले पनि हुँदैन। अब हामी अहिले अन्तिम पुस्ता हो कि, त्यही भएर अहिले हामी उठ्छौँ र आफ्नो भूमि आफै हेर्छौँ र आफ्नो अधिकार आफै लिन्छौँ कि। या हामी यहाँका हामी रैथाने आदिवासीहरू हो कि, हाम्रो अधिकार छ यो भूमिमा कि। त्यही भएर हामी अब चुप लाएर बस्दैनौँ, अब हामी अर्को कार्यक्रमको तयारी गर्छौँ। अब किन सरकारले जबसम्म बहिरो सरकार र अन्धो सरकार हुन्छ तबसम्म हामी आवाज उठाउँ। हामी एकदम पोजिटिभ मेसेज दिएर लिन्छौँ। कानुन, संविधान, हामी सर्वोच्चको आदेश जुन सडक विस्तारबाट सुरु भयो, यो सडक विस्तारबाट म आज बाहिर निस्केँ किनकि अन्याय भयो भनेर। हाम्रो जग्गा जमिन हामीसँग प्रमाण हुँदा हुँदै पनि बिना आधार बिना प्रमाण घरमा मान्छे राखेर टोर्नाउनु के भयो होला तपाईँहरूले विचार गर्नुहोस् त। हाम्रो घाँस मास कपासमा सुन्नुभएको ज्यानसँग खेलिरहेको छ कि।
यो गुठी विधेयक खारिज नै गर्नुपर्छ। यो खारिज नगरे हुँदैन। यो अब अहिले फिर्ता गर्यो, फिर्ता गरेर फेरि दोस्रोचोटि फेरि यही ताल हुन्छ क्या। त्यही भएर यो सरकारले जसरी हुन्छ गुठी हामीलाई खारिज नै गर्नु पर्यो। अब अहिलेको विदेशी संस्थाहरू ल्याएर अनेक थरीको नेपालको हाम्रो धर्म संस्कृति सबै हटाएर अहिले विदेशी धर्म ल्याएर यहाँ गाभ्न खोजेको छ। यसलाई हामीले छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो पारित गर्नु नै पर्छ, नभए हाम्रो आन्दोलन जारी नै हुनेछ। र यो केपी ओली सरकारलाई चाहिँदैन भन्दै हामीले राजीनामा पनि दिलाउन सक्छौँ। हामी यस माइतीघर मण्डलाको यत्रो तस्बिर देख्नु भएको छ उहाँले, अब टिभीमा युट्युबमा सबै देख्नु भएको छ। यति जनता उर्लेर आयो भने उहाँको यो त थोरै हो, योभन्दा बढीभन्दा बढी आउँछौँ हामी यो माइतीघर मण्डलामा। र आगामी दिनमा यस्तै ताल भयो भने राजीनामा दिनुपर्छ र हामी त्यो बालुवाटारबाट घिच्यारेर त्यसलाई समातेर नि हामी माइतीघर मण्डलामा ल्याएर यति जनताको सामु अगाडि ल्याउने नै छौँ। र आगामी दिनमा यो अहिले 1-2 वर्ष भयो यसले बालुवाटारको जग्गा आफ्नो नाममा गर्यो, अनि यताको भाडा लगायो टुँडिखेलको जग्गा, अनि यता अहिले नि अब यो सरकारले के भन्यो भने जे गर्न नि मिल्ने। अब भोलिको दिनमा यो अब अहिलेको नेपालीको संस्कृति धर्म हाम्रो सबै जोगाएको सबै नष्ट पार्ने विदेशी यो क्रिस्चियन धर्म ल्याएर अहिले यस ठाउँमा गाभ्न खोजेको छ, तर गाभ्न मिल्दैन। हाम्रो ज्यान जाओस्, हाम्रो आन्दोलन जारी नै हुनेछ।
जुन परिवर्तन जनताबाट जनमतबाट भएको होइन, त्यो जुन लादिएर आयो अन्तरिम संविधानमा र 92% जनताले हिन्दू राष्ट्र चाहिन्छ भन्दा भन्दै धर्मनिरपेक्ष पास गर्यो। कतिले यो धर्मनिरपेक्ष भन्ने कुरो बुझे, कतिले बुझेनन्। धर्मनिरपेक्ष भएपछि पापसँग सापेक्ष भयो संविधान। पापी संविधान, पापी सरकार, पापी पापबाट आएको धतुरो रोपेर गुलाबको फुल फुल्दैन। धतुरोवाला जुन सरकार आयो पटक पटक, तिनीहरू जुन जसले होली वाइन खाए, सोल्टी होटेलमा बसेर पुरस्कार $1 लाख पनि पाए, तिनले चाहिँ आज हाम्रो धर्म संस्कृति भ्रष्टाचार, यो के अरे हत्या, हिंसा, बलात्कारदेखि लिएर सरकारी जग्गा बेचेर नपुगेर अब गुठीमा आँखा गाडे। यो गुठीमा आँखा गाड्नु पनि यो पश्चिमाको डिजाइनबाट आएको विधेयक हो। यो विधेयकलाई तत्काल खारेज गर्नुपर्छ, अन्यथा यिनीहरूलाई लात हानेर जनताले लखट्नुपर्छ, पश्चिमतिरै पठाउनुपर्छ। र हाम्रो धर्म संस्कृतिमाथि धावा गरेको छ, यो काल पल्केको छ, बुढी मरेको होइन। यो कालले गर्दाखेरि यो गुठी विधेयक ल्यायो। गुठी विधेयक भनेमा त यो प्राधिकरण विधेयक ल्यायो। यो गुठी भनेको हाम्रो राष्ट्रियता, नेपाली नेपाललाई जोड्ने एउटा चाहिँ समग्र देशलाई एकतामा आज यो गुठी भएको हुनाले आज लाखौँ जनता यहाँ जम्मा भयो। यदि गुठी थिएन भने यसरी जनता उल्टिने थिएन। यो गुठीलाई खतम बनाएर सबै इसाईकरण गर्ने योजना हो यो। अहिले यो भुलभुलाइमा लाग्नुहुन्न, यो गुठी विधेयक खारेज गर्नुपर्छ। क्याबिनेटबाट खारेज गरी फिर्ता भन्ने घोषणा भएपछि मात्र यो रोकिएला, होइन भने जनता चाहिँ जागिसक्यो, हाम्रो आन्दोलन फिर्ता हुँदैन। र यो हाम्रो धर्म संस्कृति आज विश्वले मानिराखेको, विश्वबाट आज पर्यटकहरू यही हेर्न आइरहेको छ। यसलाई खतम बनाउने डिजाइनमा लागेको सरकारलाई हाम्रो यो जनताको एउटा चुनौती हो ठुलो, र यो खारेज हुनुपर्छ।
11 दिन अगाडि यही माइती घर मण्डलामा हामीले यो गुठीको विधेयक 2075 यो चाहिँ भूमाफियालाई हुने गरेर जुन किसिमले आएको छ त्यसको विरुद्ध चाहिँ भनेर हामीले सांस्कृतिक रूपमा यो ठाउँमा आएर आफ्नो माग राखिराख्दाखेरि राज्यले यस्तो ठुलो किसिमले ज्यादती गर्यो कि जसले गर्दाखेरि यो स्वस्फूर्त तपाईँलाई चाहिँ सबैजना घर घरबाट चाहिँ उठ्नुपर्ने स्थिति आएको हो होइन। जसले गर्दाखेरि आज तपाईँलाई चाहिँ हामीले खबरदारी सभा भनेर चाहिँ अगाडि बढाएको हो। यो गुठीको विधेयक 2075 भूमाफियाको लागि आएको छ र हाम्रो धर्म संस्कृति सभ्यता जोगाउने समुदाय पनि राष्ट्रको गहना हो। त्यो सकाउने किसिमले चाहिँ यो आएकोले गर्दाखेरि चाहिँ हाम्रो त्यसमा विरोध हो र हामीले खारेज हुनुपर्छ भन्ने माग राखिराख्दाखेरि हिजो भर्खर मात्र भूमि सुधार मन्त्रीको विज्ञप्ति र प्रधानमन्त्रीज्यूको आपतकालीन तपाईँलाई चाहिँ त्यो आपत्तिजनक चाहिँ यो वक्तव्य जसले गर्दाखेरि चाहिँ तपाईँलाई आज खबरदारी सभालाई हामीले फेरि निरन्तरता दिएर चाहिँ होसियारी गर्दैछौँ कि के भन्दाखेरि जनतासँग नखेल्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि जुन सरकारले जुन के भन्दाखेरि जोक गर्दै होइन जुन यो उडाउने जुन प्रथा छ प्रधानमन्त्रीज्यूको, होस पुर्याउनुहोस्, आफूले बोल्दाखेरि आफ्नो पद्य गरिमालाई चाहिँ नभुल्नुहोस् भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो गुठी संस्कृति भने हाम्रो आस्था हो, हाम्रो पहिचान हो। यसलाई यदि कसैले नामेट गर्न खोज्छ भने हाम्रो रगत तातो नै छ। त्यो कारणले गर्दाखेरि हामीले आज जनसागर ओर्लेर शान्तिपूर्ण रूपमा हामीले के देखाउन खोज्दैछौँ भने हाम्रो समुदाय भने यस्तो समुदाय हो जुन समुदाय पहिलादेखि परापूर्वकालदेखि नै तपाईँलाई एउटा सभ्यता हो, जुन चाहिँ हामीले एउटा देशको 3 करोड नेपालीको पहिचान हो र यो मेटाउन पाउँदैन भन्ने होसियारीको हिसाबमा चाहिँ आज शान्तिपूर्ण हामी युवाहरू संयमित भएर यो गरेको कार्यक्रम हो। त्यसले गर्दाखेरि सरकार यो प्रति संवेदनशील हुन जरुरी छ। यदि सरकार संवेदनशील हुँदैन भने चाहिँ अब जनता लाटो छैन, कुम्भकर्ण निन्द्राबाट उठिसकेको छ र सचेत छौँ। र आजसम्म हाम्रो अन्तिम तपाईँलाई चाहिँ यो शान्तिपूर्ण यो खबरदारी सभा हो। योभन्दा पछि पनि यदि चलखेल तपाईँलाई चाहिँ जसरी चिकित्सा विधेयकमा भयो, जसरी सञ्चार विधेयकमा भइरहेछ, हामी त्यसको विपरीत त्यसको विरुद्ध पनि तपाईँलाई चाहिँ अब यसरी यहाँ चलखेल भयो भने चाहिँ हामी चाहिँ उहाँको घर घर पुग्छौँ। जसरी जनप्रतिनिधिले घर घर आएर भोट माग्ने गर्थ्यो, अब हामी त्यो भोटको उत्तरदायित्व चाहिँ उत्तरदायी के हो त, जिम्मेवारी के हो त भनेर चाहिँ हामी चाहिँ प्रश्न लिएर चाहिँ उहाँको घर घेर्नलाई पनि अब चाहिँ समय लाग्दैन। आज हेर्नुहोस्, हामीले सोचेका थिएनौँ, घर घरबाट उठेर आएको छ। उहाँलाई अहिले यत्रो घाममा पनि यत्रो बेर पनि यत्रो जनसमुदाय बस्यो, किन भन्दाखेरि पोलिया छ क्या हामीलाई। किनभने धेरै भयो, हामीले धेरै राजनीतिक पार्टीले जनताको लागि भनेर धेरै तन्त्रहरू ल्याए, तर खोइ त जनताको लागि तन्त्र। अब जनता सचेत भइसकेको छ, आफ्नो पहिचानको लागि आज ओर्लिएको यो चाहिँ जनसागर हो। त्यही भएर हुन त राज्यको सरकार तपाईँलाई अब प्रधानमन्त्रीज्यू डगमगिसकेको छ। त्यही भएर हिजो तपाईँलाई सदनमा बोल्न नपाउँदा पनि छटपटिएर तपाईँलाई चाहिँ प्रेस मिट गरेर चाहिँ बोल्या हो। त्यही कारण चाहिँ होस पुर्याएर बोल्नुहोस्, हामी चाहिँ च्यालेन्जै गर्छौँ, होस पुर्याएर बोल्नुहोस्। जनतालाई उत्तेजित गर्ने, भ्रम पार्ने भनेर जथाभावी बोल्न पाइँदैन। सञ्चार मन्त्रीको हामीले राजीनामा माग गरिरहेका छौँ, भूमि सुधार मन्त्रीको राजीनामा माग गरिरहेका छौँ, गृहमन्त्रीको राजीनामा माग गरिरहेका छौँ। किन भन्दाखेरि सञ्चार मन्त्री जस्तो मान्छेले आचार संहितालाई नाघेर जनताले उठाएको आफ्नो मागलाई उहाँहरूले जसरी गुठीलाई सामन्तवादीको अवशेष भनेर जुन किसिमले बोल्नुभयो त्यो एकदम गलत हो। त्यही कारण पदीय जिम्मेवारीमा रहेर बोल्नुहोस् भनेर आज उहाँहरूलाई हामीले वक्तामा राखेनौँ, स्टेजमा पनि राखेनौँ। उहाँहरूले अब सुन्नुपर्छ, उहाँहरूको हामीले सुन्ने दिन गयो अब। त्यो कारणले गर्दाखेरि आज उहाँहरू आउनु भएको छ एकबद्धता जनाउनको लागि, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। तर के भन्दाखेरि जो शक्ति यहाँ खेल्न खोजिरहेछ, हाम्रो धर्म संस्कृति मास्नको लागि यहाँ इसाईकरण पनि अवस्था देखिया छ, पश्चिमा संस्कृतिबाट तलब खाएर आए जस्तो पनि देखिया छ। र अर्को कुरा के भन्दाखेरि भूमाफियाको यत्रो सञ्चार माध्यमले सार्वजनिक जग्गा, गुठीको जग्गा अतिक्रमण भयो भनेर सचेत गराइराख्दाखेरि जनता जागेको छ, तर त्यो सरकार खोइ त जागेको, उल्टो त्यसलाई संरक्षण गरेर लिगलाइज गर्न यो विधेयक आएको छ। हेर्नुहोस् त, तपाईँलाई गुठीमा तपाईँलाई गुठी चलाइरहेको गुठियारहरूलाई स्वत उनीहरूको अधिकार समाप्त पारेर तपाईँलाई चाहिँ अब राष्ट्र सेवक राख्ने रे। हाम्रो त्यत्रो प्राचीन कालदेखिको विधि विधान, पूजा जात्रा परम्परा अहिले जुन किसिमले चलिरहेछ त्यो भने त हाम्रो मौलिक संस्कृति हो, पहिचान हो। आज तपाईँलाई चाहिँ त्यो कुरा सकाएर अब राष्ट्र सेवक भन्ने नाममा गुटियारको ठाउँमा अब त्यो राख्न मिल्छ त? अर्को कुरा तपाईँलाई चाहिँ भूमाफियालाई संरक्षण हुने गरेर 25 वर्ष लिजमा दिने हुँदा हुँदा अब हामीले त मन्दिरमा चढाएको भेटीको लागि पनि टेन्डर सिस्टम दिन मिल्ने गरेर यो विधेयकमा ल्याइएको छ। त्यो कारण यो विधेयक खारेज हुनुपर्छ र हामीले भनिरहेको छौँ प्राधिकरण तपाईँलाई गठन गर्नुपर्छ, हामी सहयोग गर्छौँ, तर जनसरोकारवाला गुठियारहरू, विज्ञ वर्गहरू राखेर राम्रो विधेयक बनाउनुहोस्, राम्रो कानुन बनाउनुहोस्, कडा कानुन बनाउनुहोस्, जहाँबाट भ्रष्टाचार हुन नसकोस्, हामी सबैले मिलेर गरौँ होइन। त्यो कारणले गर्दाखेरि पहिला खारेज गर, त्यसपछि आएर चाहिँ तपाईँलाई पुनर्लेखन गर भनेर हामीले विकल्प पनि अगाडि सारेका छौँ, विरोध मात्र होइन। त्यो कारणले गर्दाखेरि तर यहाँ ठुलो शक्ति रहेछ, जसले गर्दाखेरि हिजोको विज्ञप्तिमा र वक्तव्यमा तपाईँले फिर्ता लियो भन्ने कुरा आए तापनि त्यो त डगमगाएर फिर्ता लिएको हो, तर फिर्ता लिए तापनि त्यसमा चाहिँ जनताको मर्मको कुनै सम्बोधन भएको छैन। त्यो कारण पनि हाम्रो घोर आपत्ति र हामीलाई पीडा के भइरहेछ भन्दाखेरि तपाईँलाई चाहिँ सरकारले यो जनतालाई हेर्ने कि नहेर्ने, देशको सभ्यता संस्कृतिलाई हेर्ने कि नहेर्ने भन्ने कुरा चाहिँ यहाँ हो। तर अब सरकारले चाहिँ बुझ्नुहोस् कि तपाईँलाई अब जनता एकदम जागिसकेको छ, अब यो कुम्भकर्णको निन्द्राबाट जागेको छ, अब यो सुत्दैन, हामी सुत्न पनि दिँदैनौँ। त्यही भएर हामीले अपिल पनि जनतालाई पनि के गर्छौँ भन्दाखेरि हामीले आफ्नो अधिकार, एउटा जन्मेको बच्चाले त बोल्न नसक्दाखेरि दुध खानलाई रोएर भने आफ्नो अधिकार माग्छ भनेपछि अब आफ्नो संविधानले दिएको अधिकार, आफ्नो मौलिक सार्वभौम सत्ताको यो अधिकार अनि हामीले लिनु पर्दैन त। त्यही कारण हामी सचेत हुनुपर्छ। अब दलको झन्डाभन्दा माथि उठेर देशलाई बनाउनको लागि होला धेरै पार्टीमा धेरैजना आबद्ध होला, तर त्यो झन्डाको माथि राष्ट्रिय झन्डा छ भनेर अब हामीले चाहिँ सम्झिनुपर्छ। आज हेर्नुहोस् यहाँ कति जनसमुदायहरू विभिन्न पार्टीमा विभाजित होला, तर सबैजना आज देशको पहिचानको लागि सब उठेर आएछ। त्यही भएर तपाईँलाई चाहिँ यहाँ धेरै पार्टीका राजनीतिक पार्टीका मान्छेहरू पनि यहाँ आउन बाध्य भएका छन्। लड्नुहोस्, सदनमा लड्नुहोस्, राख्नुहोस् भोइस होइन। त्यो कारणले गर्दा राम्रो तपाईँलाई चाहिँ जनताको मतमा बोल्नेहरूलाई हामीले स्वागतै गरेका छौँ, तर जनताको मतलाई तपाईँलाई तिरस्कार गरेर लडाउने रणनीतिले तपाईँलाई चाहिँ अघि बढ्ने सांसदहरूलाई म होसियार गर्न चाहन्छु।
आजको इस्यु अफ the day यति नै। क्यामेरामा कान्छु डङ्गोल र गोपाल पङ्गेनीका साथ म अनुला महर्जन बिदा चाहन्छौँ। नमस्ते।